नमस्ते, आज फेरि पनि हामी क्रिसमस मनाउनको निम्ति हामी जाँदैछौँ हाम्रो झुन्डा कुरिन्टारमा। फाइनल्ली हामी आइपुगे। सुरु हुँदैछ आजको क्रिसमस कार्यक्रम, एकदम तयारी हुँदैछ हाम्रो यतातिर एकदमै।
व्हाइट टेप र मार्कर।
अब बिस्तारै बिस्तारै तयारी हुँदैछ। हामी आजको कार्यक्रमको लागि क्रिसमस चाहिँ आज यहाँनिर बनाउनेछौँ, टेन्टहरू लगाएर टक्क लाएर यहाँ भरि भरा सबैजना मान्छे। हाम्रो टेन्ट पनि बनिसकेको छ, झिल्काहरू फोर्न पर्नेछ।
अथवा प्रमुख वक्ता पास्टर इन्द्रबहादुर बयाम्बु मगरज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। बहिनी खडा हुँदा दिनुहोला। अतिथिको आसन ग्रहणको लागि म पेलेगा सुसमाचार मण्डलीका अगुवा, एउटा बुद्धिजीवी नै भन्नुपर्छ। धेरै ठाउँमा चाहिँ मिटिङहरूमा चाहिँ उहाँले एकदमै जिम्मेवारी लिएर अनि यो समाजमा लिड गर्दै आइराख्नुभएका आदरणीय धनसिंह बारगरे मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु अगाडि कुर्सीमा बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हामी पनि गाउँ छोडेर।
पिता त तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वर, साँच्चै तपाईँ परमेश्वर हामीलाई साँच्चै प्रभु तपाईँ खोज्दै आउनुभयो र तपाईँको त्यो छत्र छायामा तपाईँ सधैँभरि राख्नुभयो प्रभु। तपाईँको त्यो प्रेम अनि तपाईँको त्यो वास्ता फिक्रीको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ येशू। यतिका तपाईँका आराधक जनहरूले चढाएको धन्यवादका भेटी प्रभु तपाईँको स्वर्गमा गुन्जयमान भएको होस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै बिन्ती प्रार्थना चढाउँछु येशूको नाममा।
परमेश्वरको जीवित वचन यानि कि सुसन्देश हामी सुन्नेछौँ र जसको लागि हाम्रो बिचमा धेरै टाढाबाट उपस्थित हुनुहुन्छ, हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएको छ आदरणीय शङ्खदेव सुसमाचार मण्डलीका सिनियर पास्टर। यो समय म आदरणीय गुरुबालाई दिन चाहन्छु, इन्द्रबहादुर बयाम्बु मगरज्यू। उहाँलाई हामी जोरदार ताली बजाएर यो समय दिनेछौँ। उहाँले यो समय लिन सक्नुहुन्छ।
विशेष अतिथिमा रहनुभएका, अतिथिमा मञ्चमा आसीन हुनुभएका, विभिन्न मण्डलीबाट आउनुभएका गुरुबाहरू, अगुवाज्यूहरू, समाजसेवीहरू र यहाँ गाउँमा, विभिन्न गाउँमा विभिन्न समाजसेवामा रहनुभएका आदरणीय समाजसेवी अगुवाजनहरू र उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा मेरो न्यानो नमस्कार, जय मसीह, अभिवादन पनि भन्न चाहन्छु। हेर्ने अवसर मैले पाएको थिएँ। त्यसपछि पनि म हालसालै केही यो वर्षमा नै तर गएको गर्ने अनि हाम्रा सम्पूर्ण इष्टमित्रहरूसँग भेट्ने अवसर जुटेको छ। यसको लागि परमेश्वरलाई सर्वप्रथम धन्यवाद र आयोजकलाई पनि धन्यवाद, मलाई पनि यहाँ निम्तो गर्नुभएको लागि। र अलि तलतिर चाहिँ यो कुहिरोले गर्दा बिहानसम्म अलि जाडो थियो र अहिले यहाँ चाहिँ धेरै घाम लागिरहेको छ, न्यानो छ। र हजुरहरू उता घाममा बसिरहनु भएको छ, हजुरहरूलाई अलि पोलेको पनि होला, गरमी धेरै पनि होला है। तर पनि यी सबै कुरा सहेर अनि हजुरहरू त्यहाँ घाममा पनि आनन्दले बसिदिनु भएको छ। यो एउटा तृष्णा हो है, यो कार्यक्रमप्रतिको, परमेश्वरप्रतिको तृष्णा हो। यो एकदमै कदर गर्ने योग्यको छ। आमेन। यो एकदमै सराहनीय छ। यो चाहिँ एकदमै परमेश्वरको प्रेम हो। यो चाहिँ म सबैजनाको लागि पढिदिनेछु। यो म लगायत हजुरहरू सबैजनाको लागि हो। र परमेश्वरको वचनमा यहाँ यसरी लेखेको छ, यूहन्ना रचित सुसमाचारको पुस्तक 1 अध्यायको म 1 देखि 14 पदसम्म पढ्नेछु। यहाँ यसरी लेखेको छ, 1 पदमा, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्न साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बन्यो, तापनि संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्नै मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। आमेन। परमेश्वर यो आफै बनेको होइन, यसलाई बनाउने छ। कुनै न कुनै व्यक्तिले कुनै न कुनै मेसिन प्रयोग गरेर यो चाहिँ बनाइएको हो। अनि मैले यहाँ युज गरिरहेको छु यो माइक्रोफोन। यो पनि यसमा बोल्दाखेरि टाढाबाट पनि सुन्न सकिने, अलिकता भिडमा पनि है, एकदमै धेरै मान्छे भएको ठाउँमा, हल्ला भएको ठाउँमा पनि यसद्वारा बोल्दाखेरि आवाजलाई अटोमेटिक रूपले यसले ठुलो बनाइदिन्छ र यसले चाहिँ अलिक स्पष्ट पनि बनाइदिन्छ। यो बनिएको छ र यो पनि, यसलाई पनि बनाउने केही न केही, कोही न कोही हो, कोही न कोहीले बनाइएको हो। यो चाहिँ यो आफसे आफ यो चाहिँ आएको होइन, यसलाई बनाउने होइन। हाम्रो भाइले क्यामेरा मोबाइलबाट खिचिरहनु भएको छ है। यो मोबाइल पनि बनाउने कोही न कोही छ, होइन र? यो मोबाइल आफै आएको होइन है, आकाशबाट खसेको पनि होइन कि आकाशबाट खसेको टिप्नु भएको हो भाइ? होइन है। कुनै न कुनैले यसलाई चाहिँ, मोबाइललाई चाहिँ बनाएको हो। त्यसैले नै हामीले महँगो दाम तिरेर किन्नुपर्छ, होइन र? अनि त्यसै गरी नै हामीले चाहिँ यो कृत्रिम चिजहरूको विषयमा मात्रै सोच विचार गरेर यो चाहिँ यो कुनै न कुनैले बनाएको हो भन्न हामी ग्यारेन्टीका साथ सक्छौँ भनेदेखि प्रकृति थोकहरूलाई सोचेर पनि हामीले त्यो प्रकृति थोकलाई पनि निर्माण गर्ने कुनै न कुनै छ। त्यो आफै बनेको होइन। आफै बनेको हो भने अहिले किन बन्दैन? एउटा मात्रै किन बनेको, होइन र? धेरै किन नबनेको त, है? अहिले किन नबनेको त, है? अहिले बन्छ, अब बन्दैन। पृथ्वी एउटा मात्रै किन भएको त? यहाँ पृथ्वीमा मान्छे नअट्न थालिसक्यो। मान्छे मङ्गल ग्रहमा, चन्द्रमामा चाहिँ पुगेर त्यहाँ चाहिँ घर बनाउन सुरु गरिसकेको छ। पृथ्वीमा नअट्ने भएर, पृथ्वीलाई चाहिँ अलिकता चाहिँ साँघुरो जस्तो लागेर पृथ्वीमा अझै उन्नति गर्न सकिँदैन, अब अन्तै ठाउँमा गएर अझै उन्नति गर्न सकिन्छ कि भन्ने सोचले मान्छेले मङ्गल ग्रह, यो जुनको है, चन्द्रमामा, अनि त्यसरी चाहिँ घर बनाउन थालिसक्यो। अब त्यो आफै आफ आएको भए अनि यो पृथ्वी पनि अहिलेसम्म चारवटा छ अरे, पोहोर साल चारवटा थियो अरे, यो साल त पृथ्वी छवटा भयो अरे भन्नुपर्ने। कहिले सुनिन्छ यस्तो कुरा? सुनिँदैन। एउटा पृथ्वी हो, एउटै नै हो। हामी बाजे बराजुदेखि हाम्रो गाउँमा एउटा ठुलो पिपलको बोट छ क्या, एकदमै ठुलो पिपलको बोट छ। तर पिपलको बोटको कुरा गर्दाखेरि पिपलको बोट चाहिँ परमेश्वरले आशिष दिनुभएर फल्दै फुल्दै वृद्धि हुँदै बिउमा नै फल फल्ने, त्यस्तो प्रकारको फलमा नै बिउ हुने किसिमको आशिष दिनुभएको कारणले वृद्धि हुन्छ है। तर त्यो पिपलको बोटभन्दा मैले अर्को उदाहरण दिन चाहेँ। हाम्रो त्यो गाउँमा चाहिँ, त्यो गाउँ उतापट्टिको एउटा उसमा चाहिँ ठुलो ढुङ्गा छ क्या, एकदमै ठुलो ढुङ्गा छ है। त्यो ढुङ्गा चाहिँ बाजेको पालामा पनि एउटै थियो, अहिले पनि एउटै छ, मेरो नातिको पालामा पनि एउटै हुन्छ। त्यो ढुङ्गा धेरै भएर आउँदैन, किनभने त्यो ठुलो ढुङ्गा, त्यस्तो ढुङ्गा, अरू सानो सानो ढुङ्गा त छ है, प्रशस्तै छ, तर त्यो जस्तो ठुलो ढुङ्गा चाहिँ छैन। त्यसको नामै ठुलो ढुङ्गा है, नामै ठुलो ढुङ्गा राखेको छ। आज त्यो ठुलो ढुङ्गा पाँचवटा भएको मैले कहिले पनि देखेको छैन है, हुँदैन पनि। किनभने त्यसको पनि के छ, सृष्टिकर्ता छ, त्यसलाई बनाउने। तपाईँ र मैले पिउने पानीको सृष्टि गर्ने पनि कोही न कोही छ। आमेन। कोही न कोही परमेश्वरले, त्यो सृष्टि गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले खाने अन्न छ है, धान। हामीले किन चाहिँ धानको बिउ राख्नुपर्छ है? हामीले मकैको बिउ किन राख्नुपर्छ? त्यो आफै आउने भए त यो साल पनि हाम्रो जग्गामा मकै फल्थ्यो, अर्को सालमा काम गर्नै पर्थेन है। हामी त खालि लिन जान मात्रै, त्यति मात्रै हाम्रो काम हुन्थ्यो, लिन जाने र खाने मात्रै हाम्रो काम हुन्थ्यो है। किनभने त्यो मकै त आफै आउँथ्यो, तर आउँदैन है। किनभने त्यो सृष्टिमा परमेश्वरले त्यो बनाउनु भयो र त्यसको हेरचाह गर्ने, गोडगाड गर्ने, बिउ जोगाउने जिम्मा मानिसलाई नै दिनुभयो। आदम र हव्वा भन्ने हाम्रो बाजेलाई त्यो जिम्मा, बाजे र बजेलाई त्यो जिम्मा दिनुभएको थियो, अदनको बगैँचामा लगाएर यो चाहिँ फलफुलको संरक्षण गर्ने, हेर्ने है, र त्यो खान पनि। अनि त्यसरी चाहिँ त्यो सबै कुरा अहिले हामीले बिउ राख्नुपर्छ। हामीले चाहिँ खसीहरू बेच्न कति पैसा आउँछ, खसीहरू पाठाहरू बेच्दाखेरि, ठुल्ठुलो राँगाहरू बेच्दाखेरि पैसा आउँछ है। त्यो किन चाहिँ आफै बनेर आउँदैन त? कोही आफै बनेर आउँछ त? आउँदैन है। त्यसलाई हामीले पाल्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ, त्यसको प्रकृति नियम पुरा गराउनुपर्छ। अनि त्यो सबै कुराको सृष्टि गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। आमेन। र उहाँ बिना चाहिँ कुनै कुरा पनि बनिएन। आमेन। सक्नुहुन्छ। स्कुलमा हाम्रो गुरुहरूले शिक्षा दिन सक्नुहुन्छ, ज्ञान दिन सक्नुहुन्छ, तर परमेश्वरले चाहिँ जीवन दिन सक्नुहुन्छ। आमेन।
हस्पिटलमा गयो भने डाक्टरले औषधि दिन सक्नुहुन्छ, तर परमेश्वरले स्वास्थ्य दिन सक्नुहुन्छ। आमेन। स्वास्थ्य डाक्टरको हातमा छ? छैन। हाम्रो जीवन डाक्टरको हातमा छ? छैन। जीवन भएकालाई घाउ चोट लाग्यो भने निको पार्ने औषधि डाक्टरकोमा छ, तर सासै छैन भने हालिदिने सास त डाक्टरकोमा पनि छैन, होइन र? त्यो जीवन दिने चाहिँ कसको हातमा छ? परमेश्वरको हातमा छ। त्यो परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। त्यसैले यहाँ भनेको छ, उहाँमा चाहिँ के छ? जीवन छ। जीवन छ उहाँमा चाहिँ। बनिएको सबै थोक कसद्वारा बने? परमेश्वरद्वारा बने। त्यो परमेश्वरमा के छ? जीवन छ। बनेको चिजलाई सजीव र निर्जीव गर्न शक्ति परमेश्वरमा छ। सजीव बनाउने, जीवन दिने शक्ति परमेश्वरमा छ। अनि त्यो जीवन, त्यो ज्योति चाहिँ अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन भनेर यहाँ चाहिँ भनिएको छ। अन्धकारमा चम्किन्छ भनेको चाहिँ के हो त भन्दाखेरि, अनि यो उहाँको जीवनले गर्दाखेरि चाहिँ हामीले यो दुईटा आँखाको अन्धकार होइन, तर हाम्रो भित्री, हाम्रो हृदयको कुराहरू, हामीले दुईटा आँखाले देखेर पनि भित्री कुराहरू, आत्मिकी कुराहरू, कति कुराहरू हाम्रो दुईटा आँखाले देखेर त्यो पुरा हुँदैन। तर जब भित्री आँखाले जब हामी देख्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छ कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। 1, 2, 3 भन्छु, सबैजनाले परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्नु है। ल, 1, 2, 3। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि परमेश्वरले कसलाई प्रेम गर्नुहुन्छ? मलाई। तपाईँ र म पनि को हौँ? मानिस हौँ, होइन र?
82 सालको जुन हामी यो जन्मोत्सवलाई हामी अगाडि बढाइरहेका छौँ, रमाइलो गरिरहेका छौँ, त्यसरी नै हामी 83 सालमा पनि र आउँदै गरे जुन 25 सालमा पनि, 2025 सालमा पनि हामीले यसरी रमाइलो गरिरहेका छौँ भने 26 सालमा पनि हामी, 2026 सालमा पनि हामीले यसरी नै रमाइलो गर्दै हामी सबैलाई चाहिँ एकसाथ भएर हामी मण्डली परिवारहरू सबैजना एकसाथ भएर हामी अगाडि बढ्न सकौँ भन्न म चाहन्छु। र कतिपय साथीहरू परमेश्वरमा एकदमै आनन्द छ, उद्धार मुक्ति छ। अघि हाम्रो पास्टर बुवाले भनिसक्नु भएको छ, म पनि विश्वास नगर्दाखेरि परमेश्वर छ कि छैन भन्ने कुरा राखिसक्नुभयो। मलाई पनि पहिला म विश्वास नगर्दाखेरि हो कि होइन भन्ने पनि मलाई लाग्थ्यो। र जब हामीले विश्वास गरिसकेपछि जुन परमेश्वरमा हामी अगाडि बढ्यौँ, त्यसपछि साँच्चै नै परमेश्वर रहेछ, एक थोक चाहिँ परमेश्वर पक्कै हुनुहुन्छ, उहाँले नै सृष्टि गर्नुभएको रहेछ भन्ने कुरा हामीले पुरा विश्वास लागेको छ। यसरी नै विश्वास नगर्ने साथीहरू पनि विश्वासमा आउनुहोला भन्न म अनुरोध गर्न चाहन्छु। र धेरै भए पनि 2026 सालको चाहिँ नयाँ वर्षको शुभकामना व्यक्त गर्दै मेरा छोटो भनाइहरू पनि यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।
हेमबहादुर सोती मगरज्यूलाई उहाँले एकदमै छोटो र मिठो शुभकामना मन्तव्य हाम्रो बिचमा राखेर गइसक्नु भएको छ। अनि उहाँ पनि पेलेगामा एकदमै अगाडिको रूपमा समाजसेवा गर्दै आइराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, उहाँ धेरै ठाउँमा दौडधुप गर्नुहुन्छ। धेरैजना चाहिँ उहाँलाई चिन्नुहुन्छ र आज हाम्रो निम्तोलाई पनि स्वीकारिकन उहाँ हाम्रो बिचमा हुनुहुन्छ। र उहाँ पनि परमेश्वरलाई चाहिँ विश्वास गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा परमेश्वर विश्वास गर्नुभन्दा अगाडि परमेश्वर छ कि छैन भन्ने अन्योल उहाँ पनि हुनुहुन्थ्यो। आज उहाँले विश्वास गर्नुभयो अनि साँच्चै नै परमेश्वर रहेछ भन्ने कुराको चाहिँ अनुभूति भएको जो शुभकामना अथवा सन्देश हाम्रो बिचमा उहाँले राखेर गइसक्नु भएको छ। धेरै धन्यवाद छ आदरणीय दाजुलाई। र यो समय म नृत्यतिर तपाईँलाई लान चाहन्छु। अबको नृत्य भने बहिनी, साना बहिनीहरूको नृत्य।
आजको दिन सुन एकैछिन, स्वर्गले गीत गाउँदैछ।
आँखा खोलेर पूर्वमा हेर, आकाश नै उज्यालो भएछ। चम्किलो ताराले बाटो देखायो, स्वर्गदूतले आज यो खबर ल्यायो।
एक, दुई, तीन, चार। खुसी, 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 खुसीको खबर, उद्धारकर्ता जन्मिएको बेथलेहेम सहर। जय, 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 जय येशू राजा, स्वर्गसँगै यस धरतीमा रमाइलो आज। खुसी, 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 खुसीको खबर, उद्धारकर्ता जन्मिएको बेथलेहेम सहर। जय, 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 जय येशू राजा, स्वर्गसँगै यस धरतीमा रमाइलो। क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको जन्ममा। दिल खोली नाच्ने हो, कम्मर भाँच्ने हो।
अनि परमेश्वरले सधैँ आशीर्वाद दिउन्। यो गाउँ सधैँ शान्तको गाउँ, यो गाउँ आशिष प्राप्त गरेको गाउँ बन्न सकौँ। अनि यो गाउँका व्यक्तित्वहरू अनि सधैँ चाहिँ फुर्तिलो, हँसिलो अनि साँच्चै नै यो गाउँलाई चाहिँ प्रगतितिर डोर्याउने व्यक्तित्वहरू बन्न सकौँ, यो शुभकामना व्यक्त गर्न चाहन्छु। यति भन्दै यतिन्जेलसम्म म बोल्दै गर्दाखेरिमा तपाईँको बिचमा कुनै बाधाहरू, कुनै नबोल्नुपर्ने शब्दहरू मैले प्रयोग गरेको छ भने यहाँहरूको बिचमा म क्षमा माग्दै, अबको क्रम पनि अन्तिम प्रार्थनाको लागि आजको अध्यक्ष, सभा अध्यक्ष, भिजन चर्चका आदरणीय पास्टर जबरसिंह सारू मगरज्यूलाई यो समय दिँदै म बिदा हुन चाहन्छु। हस् त, सबैजनालाई नमस्कार तथा जय मसीह। पास्टर बुवालाई जोरदार ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हाम्रो हुप्सेकोट भिजन चर्चका हाम्रो डिकन भाइलाई पनि म धन्यवाद दिन चाहन्छु यो समयको निम्ति। र विभिन्न मण्डलीबाट र यस मसार गाउँ वरिपरि, मसार गाउँदेखि र यो कुरानटार गाउँवासीका जति पनि यो मञ्च कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँहरूलाई म हृदयदेखि नै मेरो आफ्नो व्यक्तिगत तर्फबाट र यस कुरानटार मण्डली भिजन मण्डलीको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै यो कार्यक्रममा उपस्थित हुनुभएको कारणले र घाममा बसेर भए पनि यस आजको यो कार्यक्रमलाई भव्य र सभ्य नै भन्नुपर्छ। हजुरहरूको उपस्थितिले नै यो कार्यक्रम सफलता हुन गएको छौँ। यहाँहरूलाई हामी हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ।
कति साह्रो जाडो।